नानु नमस्कार।
सङ्गम छेत्री, म कालीगण्डकी आवासीय माध्यमिक विद्यालयको कक्षा 10मा अध्ययनरत विद्यार्थी।
हजुर,
हजुर, नगरपालिका घोषणा गर्न सबैको उत्तिकै भूमिका रहेको छ। त्यो मध्ये पनि बालबालिकाहरूले हरेक क्षेत्रमा आफू निर्धक्क भएर सहभागिता हुने, आफ्नो व्यक्तित्व विकास गर्ने खालका किसिमका कुराहरूमा अथवा कार्यक्रमहरूमा सहभागी हुने, आफ्नो मनको इच्छा अरूलाई व्यक्त गर्न पाउने जस्तो वातावरणको आवश्यकता रहेको हुन्छ र त्यो वातावरणको सिर्जना गर्ने काम हामी सबै बालबालिकाको हो र सरकारवालाको पनि हो। त्यही भन्दै यो बालमैत्री शासनयुक्त नगरपालिका घोषणा गर्ने कार्यक्रममा आफू भाग लिन पाउँदा
त्यसलाई
धन्यवाद नरम पौडेल
र आफू सबै बालबालिकाहरूको अधिकार सुनिश्चित भएको देख्दा आफूलाई धेरै खुसी छ र मेरो विद्यालयको तर्फबाट, कालीगण्डकी आवासीय माध्यमिक विद्यालयको तर्फबाट पनि हार्दिक कृतज्ञता जनाउँदै धन्यवाद।
महिमा वाचन गरिसक्नु भएको छ। मेरो हातमा एउटा चाबीको
धन्यवाद नानु।
लागि भाइ बहिनीहरूलाई म अनुरोध गर्दछु।
विद्यार्थी भाइ बहिनीहरूबाट निर्मित विभिन्न खालका कृषि औजारका सामग्रीहरू, सृजनशीलता, विद्यार्थीको कला प्रतिभाको पहिचान, हरेक बालबालिकाको प्रतिभाको पहिचान गर्दै बालमैत्री समाज निर्माणको लागि गरिएका विभिन्न खालका कदमहरू अत्यन्त राम्रो छ, प्रशंसा। बालमैत्री ओडा कार्यक्रममा विद्यार्थी भाइ बहिनीहरूको यो अत्यन्त सक्रिय सहभागिता अत्यन्त प्रशंसनीय छ, धेरै राम्रो छ। विद्यार्थी भाइ बहिनीहरूबाट तयार पारिएका विभिन्न खालका तस्बिरहरू रहेका छन्। विद्यार्थीको सृजनशीलता, प्रतिभा, क्षमता र समाजमा हरेक तह तबकामा विद्यार्थी भाइ बहिनीहरूको भूमिका महत्त्वपूर्ण हुन्छ भन्ने कुरालाई आजको यो तस्बिरहरूबाट पनि प्रष्ट हुन्छ। विद्यार्थी भाइ बहिनीहरू किताबको किरा मात्र नभएर यो समाजका हरेक क्षेत्रमा उनीहरूको भूमिका अत्यन्तै महत्त्वपूर्ण हुन्छ भन्ने कुरा आजको यो तस्बिरले प्रष्ट पारेको छ। अत्यन्त राम्रो छ।
नगर बाल सञ्जालका अध्यक्ष अनुषा पौडेल बहिनी कृपया मञ्चमा आइदिनु हुनको लागि म अनुरोध गर्दछु।
विभिन्न प्रदेशमा विभिन्न खालका बालनानीहरू, विद्यार्थी भाइ बहिनीहरूबाट विभिन्न खालका सामग्रीहरू।
सर्कुलर पार्ट देखाउनको लागि सर्कल बोर्डको युज गरिन्छ, बुझ्यौ?
यो नि त्यही त होला, ट्रायङ्गल।
यो राइट एङ्गल ट्रायङ्गल, सबै ट्रायङ्गल, यो आइसोसेलेस ट्रायङ्गल।
नानु यो
यो सोलर सिस्टम।
Solar system.
बाबुहरूले बनाएको।
विद्यार्थी भाइ बहिनीहरूबाट तयार पारिएका विभिन्न सामग्रीहरू, विद्यार्थी भाइ बहिनीहरूबाट तयार पारिएका विभिन्न सामग्रीहरू। कहाँदेखि नानु? अत्यन्त राम्रो छ ल। विद्यार्थी भाइ बहिनीहरूबाट तयार पारिएका विभिन्न सामग्रीहरू, यो चमचा भयो, रकेट भयो। बाबु यो चल्छ चल्छ उड्छ। विद्यार्थी भाइ बहिनीबाट तयार पारिएको
हजुर, यो चाहिँ टाइप अफ सिपियु, यसको नाम चाहिँ रेस्पबेरी पाई हो।
हजुर,
यो चाहिँ पोर्टेबल टाइप अफ सिपियु हो। यो चाहिँ स्पेसली ह्याकिङहरूको लागि चाहिँ युज हुन्छ। यो डिजिटल बोर्डहरू ह्याक भइरहेको छ यसको युजबाट हुने भयो।
धेरै राम्रो छ भाइ बहिनीहरू। यो के हो भाइ?
यो चाहिँ के भन्छ अरे फायर फाइटर हो।
Fire fighter.
हजुर, रोबोटिक फायर फाइटर। यसमा चाहिँ सेन्सरहरू अट्याच छन्, फ्लेम सेन्टरहरू।
बेलुका मोबाइल बाबु परिचय।
हजुर,
बालमैत्री शासनलाई चाहिँ सफल बनाउनको लागि चाहिँ हामीहरू एकजुट भएका छौँ होइन। र आज चाहिँ हाम्रो चाहिँ यो नगर यो फेस्टिभल चाहिँ आज चाहिँ खास चाहिँ यहाँ चाहिँ बालमैत्री नगर घोषणा कार्यक्रम हुँदैछ र यसलाई सफल पार्न सबैजना मिलेर
फेस्टिभल बालमैत्री, यस एकदम धेरै राम्रो।
बालबालिकाको यस्ता कलाहरूलाई चाहिँ सरकारले पनि मध्यनजर गरिदिनु पर्यो, अझ प्रोत्साहन गर्नको लागि।
बालबालिकामा किताबी ज्ञान मात्र नभएर
हजुर,
व्यवहारिक ज्ञान पनि।
समाजका हरेक कुरामा बालबालिकाहरू सक्रिय हुन सक्छन् र उनीहरूले आफ्नो क्षमता प्रतिभा देखाउन सक्छन् भन्ने एउटा ज्वलन्त उदाहरण होइन बाबु?
व्यवहारिक ज्ञान। हजुर।
ठिक छ, धेरै धन्यवाद है। विद्यार्थी भाइ बहिनीहरूले तयार पारेका विभिन्न सामग्रीहरू आज अत्यन्त सुन्दर तस्बिरहरू बागलुङ नगरपालिका 13 पैँपटा विद्यार्थी भाइ बहिनीहरूबाट तयार गरिएको सामग्री हो। छ नि हजुर, विद्यार्थी भाइ बहिनीहरूको प्रतिभा क्षमता प्रतिभा विकास गर्ने विद्यार्थी भाइ बहिनीहरूबाट तयार गरिएका विभिन्न खालका सामग्रीहरू अत्यन्त राम्रो छ। तयार गरिएका विभिन्न खालका सामग्रीहरू रहेका छन्। के हो बाबु भल्क्यानो?
धन्यवाद।
विद्यार्थी भाइहरूबाट तयार गरिएका विभिन्न खालका सामग्रीहरू अत्यन्त रमाइलो राम्रो छ।
धन्यवाद। 11 माध्यमिक विद्यालयका भाइ बहिनीहरूलाई र भोजपुर।
देखाइसक्नु भएको छ। यसपछि म पुनः मन्तव्यमा जोड्न गइरहेको छु नगर बाल सञ्जालका अध्यक्ष आदरणीय।
सबैले यता हेरौँ त ल यता। बालमैत्री नगर घोषणा कार्यक्रमको दिन आज विद्यार्थी भाइ बहिनीहरू बालमैत्री वडा घोषणा कार्यक्रमको दिन आज